नेपाल प्रहरीको रिप्रेजेन्ट गरेर सगरमाथा आरोहण गर्न जानुभयो, सफलता हासिल गर्नुभयो। इन्टरपोल र नेपाल प्रहरीको झन्डा सगरमाथाको शिखरमा फहराउन सफल हुनुभयो तपाईँले।
संसारभरिका प्रहरीहरूको रिप्रेजेन्ट गरेर, नेतृत्व गरेर एउटा नेपालीको छोरोले, नेपाल प्रहरीको कर्मचारीले संसारको अग्लो शिखर सगरमाथामा चुमिराख्दाखेरि, सर्वोच्च शिखर सगरमाथामा गएर झन्डा फरफराइराख्दाखेरि नेपाल प्रहरीको शान पनि संसारमा चिनाउने प्रयास भएको छ।
सुरजी, यहाँले अब सशस्त्र प्रहरी बलको तर्फबाट रिप्रेजेन्ट गरेर सगरमाथा जानुभयो, सफल आरोहण गर्नुभयो, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
त्यो त गर्वकै विषय हो पक्कै पनि। सगरमाथा चाहिँ विश्वको सबैभन्दा अग्लो अन्तर्राष्ट्रिय सिमाना पनि पर्छ, नेपाल र चीनको अन्तर्राष्ट्रिय सिमाना हो।
पर्छ होइन?
त्यो सिमानामा चाहिँ सशस्त्र प्रहरी बलको प्रतिनिधित्व गर्दै जाने पहिलो अधिकृतको रूपमा जान पाउनु खुसीकै कुरो भयो र चाहिँ आफ्नो जिम्मेवारीलाई पनि त्यहाँ चाहिँ निर्वाह गर्ने अवसर प्राप्त भयो।
सुरज पौडेलमा नि त्यस्तो के कुरो थियो ताकि त्यत्रो र सुरक्षा बलले तपाईँलाई विश्वास गरेर ल ठिक छ, हाम्रो इज्जत राख, नेपालको इज्जत राख, नेपालीको इज्जत राख, हाम्रो फोर्सको इज्जत राख भनेर तपाईँलाई विश्वास गर्यो?
रुचि पनि त्यसमा भएको र मेरो परिचालन हुँदाखेरिको मेरो क्षेत्रहरू पनि त्यो भएको कारणले गर्दाखेरि म विभिन्न ठाउँहरूमा ताप्लेजुङ सङ्खुवासभादेखि हुम्लाका बिओपीहरूसम्म पनि हिँडेरै पनि पुगेको छु। अनि ती विविध विषयहरू त्यो ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ म सेलेक्ट हुनलाई सहयोग।
एक किसिमको डर, म सगरमाथाको शिखरमा जाँदैछु तर के हुन्छ भन्ने त्यो खालको डर चाहिँ थियो कि थिएन तपाईँलाई?
त्यो डरलाई चाहिँ हामीले हेजिङ भन्छ नि, बिस्तारै काट्दै लाने, माझ्दै जाने।
ओके। शिखरमा पुग्यो, त्यो ठुलो साहस थियो, ठुलो एउटा सफलता थियो, कस्तो फिल भएको थियो?
हजुर, त्यहाँ पुगिसकेपछि त एकछिन त त्यो मन्त्रमुग्ध स्पल गर्नुहुन्छ दाइ, त्यो केही सोच्न सक्ने नि क्षमता हुँदैन, फुर्ती बढ्छ
फुर्ती नै बढ्यो, म त सबभन्दा विश्वको सबैभन्दा उच्च ठाउँमा छु भन्ने फिल हुने होला नि, होइन?
ठाउँमा हुन्छ दाइ, आफूलाई त संसार जितेको महसुस हुन्छ नै दाइ।
ओके। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द। आज मसँग दुईजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, अलिकति फरक विधाको व्यक्तित्व हुनुहुन्छ। पछिल्लो समयमा विभिन्न क्षेत्रबाट विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने क्रम जारी छ। कतिपयले सफलता हासिल गर्नुहुन्छ, कतिपयले सफलता हासिल गर्नुहुन्न, तर पनि उहाँहरूले प्रयास जारी राख्नुभएको छ। आज मसँग दुईजना विशिष्ट व्यक्तित्व जो सगरमाथाको सफल आरोहण गर्नुभएको छ र उहाँ दुवैजना प्रहरी फोर्सबाट, पुलिस फोर्सबाट हुनुहुन्छ र यो इन्टरभ्यू पनि पहिलोचोटि हुनसक्छ। उहाँहरू आफ्नै वर्दीमा प्रहरीकी रिप्रेजेन्ट गरेर आफूले त्यहाँका अनुभवहरू सेयर गर्दै हुनुहुन्छ। यस अर्थमा भन्नुपर्दा दुईजना प्रहरीसँग आबद्ध कर्मचारी हुनुहुन्छ जसले आफ्नो सङ्गठनको र नेपाल र नेपालीको इज्जत, नेपालको शान विश्वभर फैलाउन सफल हुनुभएको छ। मेरो साथमा हुनुहुन्छ दुईजना सफल आरोही, सगरमाथाको सफल आरोही हुनुहुन्छ। एकजना सशस्त्र प्रहरी बलका इन्सपेक्टर सुरज पौडेल हुनुहुन्छ र अर्को व्यक्तित्व भनेको नेपाल प्रहरीका senior sub inspector Purushottam Nepali हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद,
नमस्कार, सबै राम्रो छ, ठिक छ, ठिक छ सर।
सुरजजी, के छ हालखबर? नयाँ नौलो हाम्रो पहिलो कुराकानी कस्तो लागिरहेछ?
हजुर, मलाई खुसी लागिरहेछ सर।
खुसी लागिरहेछ?
हजुर
आज त सङ्गठनको तर्फबाट पनि ती अनुभवहरू कस्तो रहे होइन, हामी कुराकानी गर्दैछौँ।
हजुर हजुर
पुरुषोत्तमजी, रमाइलो होइन?
रमाइलो छ दाइ।
आज मेरो लागि पनि यो ठुलो मौका, देशको हाम्रो दुईटा पुलिस फोर्स, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको वर्दीमा रहनुभएका तपाईँहरू दुईजना विशिष्ट व्यक्ति हो जसले नेपाल प्रहरीको तर्फबाट, सशस्त्र प्रहरीको तर्फबाट आफ्नो झन्डा बोकेर सगरमाथाको आरोहण सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। यो सम्भवतः पहिलोचोटि हुनसक्छ होइन?
हजुर, पहिलोचोटि।
हजुर, पहिलो हो, हामी पहिलो।
हजुर
नेपाल प्रहरी र सशस्त्र प्रहरी एउटै चाहिँ कुराकानी
हजुर
हजुर
हजुर, यो सगरमाथा सम्बन्धी विषयमा हाम्रो पहिलोचोटि नै होला।
पहिलो हुनसक्छ होइन? पहिलोचोटि होइन? अनि पुरुषोत्तमजी, कस्तो लागिरहेछ अब तपाईँको त अब विभिन्न रेकर्डहरू अब इन्टरपोलको तर्फबाट, इन्टरपोलको सदस्य राष्ट्रहरूको तर्फबाट पहिलोचोटि नेपाल प्रहरीले रिप्रेजेन्ट गरेर सगरमाथाको सफल आरोहण गर्नुभयो, यहाँलाई कस्तो लागिरहेछ?
हजुर,
केही समय अगाडि हो तर आज कुराकानीको मौका यसरी जुरेकोले मैले यहाँ सोधेँ, यहाँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त यो अवसरको लागि दाईप्रति अनुग्रही छौँ, एकदम कृतज्ञता छौँ हामी, किनकि हजुरले अघि पनि भनिराख्नु भएको छ सर र मेरो यो पहिलो र सशस्त्र प्रहरी बल नेपालको इन्सपेक्टर साहब पहिलो सगरमाथा आरोही र नेपाल प्रहरीको म पहिलो, र यो अवसर पनि नेपालको चाहिँ मिडिया लाइनमा पहिलो नै हो, पहिलो नै हजुर।
Thank you, एकदम thank you. पहिलो नेपाल प्रहरीको पहिलो पहिलो नै हो एकदमै। कस्तो लाग्यो त अब नेपाल प्रहरीको रिप्रेजेन्ट गरेर सगरमाथा आरोहण गर्न जानुभयो, सफलता हासिल गर्नुभयो, इन्टरपोल र नेपाल प्रहरीको झन्डा सगरमाथाको शिखरमा फहराउन सफल हुनुभयो तपाईँले, कस्तो?
यो त एउटा गर्वको अनुभूति पनि हुन्छ, किन भने संसारभरिका प्रहरीहरूको रिप्रेजेन्ट गरेर नेतृत्व गरेर एउटा नेपालीको छोरोले, नेपाल प्रहरीको कर्मचारीले संसारको अग्लो शिखर सगरमाथामा चुमिराख्दाखेरि, सर्वोच्च शिखर सगरमाथामा गएर झन्डा फरफराइराख्दाखेरि नेपाल प्रहरीको शान पनि संसारमा चिनाउने प्रयास भएको छ।
ओके, आहा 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 आहा। कहिले सोच्नु भएको थियो पुरुषोत्तमजी, अब यसरी म प्रहरीको रिप्रेजेन्ट गरेर सगरमाथा जान्छु, सफलता हासिल गर्छु, सोच्नु भएको थियो?
यो त मैले सोचेको थिएन, तर पछि जब 2063मा जागिर खाइसकेपछि नेपाल प्रहरीको पनि कोही पनि हुनुहुन्न रहेछ सगरमाथा चढ्ने चाहिँ, आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने।
ओके, आहा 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 आहा
र अब मैले चाहिँ पहिल्यैदेखिको चाहना, बाल्यकालदेखिको मेरो चाहना थियो, म खुम्बु पासाङलुम्बु गाउँपालिका वडा नम्बर 2 मा जन्मेर हुर्केको, अनि बाल्यकालदेखि नै मेरो मम्मीको एउटा शिक्षा, अब त्यो पर्यटन क्षेत्र भएर पनि पर्यटन क्षेत्रमा केही गर्नुपर्छ भन्ने एउटा चाहना थियो।
ओके, आहा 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 ओके, आहा आहा
त्यो हुँदाहुँदै नेपाल प्रहरीमा आबद्ध भइसकेपछि नेपाल प्रहरीको झन्डा पनि लिएर जानुपर्छ भनेर एउटा चाहना बढ्यो।
आहा आहा
त्यसमा पनि इन्टरपोलको 100 वर्षको शतवार्षिक उत्सव मनाइराख्दाखेरि नेपाल प्रहरीको तर्फबाट पनि इन्टरपोलको केही नौलो कार्य गर्नुपर्छ भन्ने एक किसिमको प्रस्तावना आइसकेपछि म सगरमाथा आरोहण गरेको र सगरमाथा आरोहण गरिराख्दा नेपाल प्रहरी भएर नेपाल प्रहरीकै कर्तव्य अनुरूप र ड्युटी अनुसार नै सगरमाथा चढेको छु। किनकि नेपाल प्रहरीको चाहिँ शान्ति सुरक्षा र अपराध न्यूनीकरणको एउटा मोटो छ, मोटिभ छ हाम्रो। त्यसमा पनि सगरमाथाबाट चाहिँ संसारलाई अपराध न्यूनीकरण र शान्ति सुरक्षा चाहिँ महसुस गराएको छ नेपाल प्रहरीले भनेर गर्वका साथ मैले भनिराख्दाखेरि आफूलाई पनि एउटा गर्वको अनुभूति, गोर्खाली नेपालीको छोरोले गर्यो भन्ने काम भएको छ।
आहा आहा। एकदम खुसी लाग्यो मलाई पनि, प्राउड फिल भएको छ दुवैजना यसरी पहिलो सगरमाथा आरोही गफने मौका पाइरहेको छु। अब सुरजजी, यहाँले अब सशस्त्र प्रहरी बलको तर्फबाट रिप्रेजेन्ट गरेर सगरमाथा जानुभयो, सफल आरोहण गर्नुभयो, कस्तो लागिरहेछ यहाँलाई चाहिँ?
त्यो त गर्वकै विषय हो पक्कै पनि।
आहा
अब यो चाहिँ हाम्रो ड्युटीकै सिलसिला भन्नु पऱ्यो।
आहा आहा
अब सशस्त्र प्रहरी बलको पहिलो प्रमुख म्यान्डेट कार्यादेश अनुसार चाहिँ सीमा सुरक्षाको, सीमाको रक्षा गर्ने भन्ने।
आहा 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 आहा
सगरमाथा चाहिँ विश्वको सबैभन्दा अग्लो अन्तर्राष्ट्रिय सिमाना पनि पर्छ, नेपाल र चिनको अन्तर्राष्ट्रिय सिमाना हो।
पर्छ होइन?
त्यो सिमानामा चाहिँ सशस्त्र प्रहरी बलको प्रतिनिधित्व गर्दै जाने पहिलो अधिकृतको रूपमा जान पाउनु खुसीकै कुरो भयो र चाहिँ आफ्नो जिम्मेवारीलाई पनि त्यहाँ चाहिँ निर्वाह गर्ने अवसर प्राप्त भयो।
प्रि प्लानहरू केही थियो सगरमाथा आरोहण गर्नुभन्दा अगाडिका पूर्वाभ्यासहरू केही थियो? अब सगरमाथा गर्न अब इन्ट्रेस्ट त आफ्नो ठाउँमा छ होइन, केही
आरोहणको तयारीको लागि चाहिँ मसँग करिब 6 महिनाको समयावधि थियो।
थियो? ओके
त्यो समयमा चाहिँ हामीसँग पहिला उच्च शिखर शिक्षालयमा तालिम गरेका, high altitude search and rescue training गरेको हाम्रो इन्स्ट्रक्टर टिम थियो। त्यो टिमले चाहिँ मलाई आरोहणको तयारी गराउनु भयो र त्यो टिममध्येको एकजना दन्त छत्याल चाहिँ अहिलेको 2025 को सगरमाथाको एउटा आरोहणको लागि चाहिँ एउटा सदस्य बनेर जाँदै हुनुहुन्छ उहाँ चाहिँ अहिले पछि।
ओके ओके ओके। मलाई चाहिँ सुरजजी तपाईँलाई सोध्नु मन लागेको चाहिँ के भन्दाखेरि, तपाईँ पहिलोचोटि सगरमाथा जान्छु भन्नुभयो, सशस्त्र प्रहरी बलले तपाईँमाथि विश्वास गर्यो, तपाईँलाई त्यो झन्डा, ओजनदार झन्डा सगरमाथामा पुर्याउनको लागि तपाईँलाई अनुमति दियो बलले, फोर्सले।
हजुर,
सुरज पौडेलमा नि त्यस्तो के कुरो थियो ताकि त्यत्रो र सुरक्षा बलले तपाईँलाई विश्वास गरेर ल ठिक छ, हाम्रो इज्जत राख, नेपालको इज्जत राख, नेपालीको इज्जत राख, हाम्रो फोर्सको इज्जत राख भनेर तपाईँलाई विश्वास गर्यो
यसमा चाहिँ त्यस्तो ठ्याक्कै धेरै विषय अथवा विशेषताहरू त होइन, तर पनि मेरो डिप्लोइमेन्ट चाहिँ प्राय मेरो रुचि प्राय गरी चाहिँ उच्च शिखरहरूमा, उच्च क्षेत्र भूभागहरूमा र उच्च भूभागहरूको डिप्लोइमेन्टमा रह्यो विगत 10 वर्षदेखि।
होइन? ओके ओके, आहा आहा आहा
मेरो सेवा चाहिँ 14 वर्ष पुरा भयो र चाहिँ मेरो रुचि पनि त्यसमा भएको र मेरो परिचालन हुँदाखेरिको मेरो क्षेत्रहरू पनि त्यो भएको कारणले गर्दाखेरि म विभिन्न ठाउँहरूमा ताप्लेजुङको ताप्लेजुङ सङ्खुवासभादेखि हुम्लाका बिओपीहरूसम्म पनि हिँडेरै पनि पुगेको छु। अनि ती विविध विषयहरू त्यो ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ म सेलेक्ट हुनलाई सहयोग भयो र त्यो सँगसँगै मेरो नेतृत्ववर्गले ती विषयहरूलाई चाहिँ आइडेन्टिफाई गर्नुभएको कारणले गर्दा चाहिँ म माथि विश्वास गरेर ल तिमी जान सक्छौ जाऊ भनेर प्रोत्साहित गर्नुभयो।
ओके। मैले अब पुरुषोत्तमजीमा आएँ, मलाई सेम क्वेसन सोध्न मन लाग्यो होइन। तपाईँ नेपाल प्रहरीको तर्फबाट पहिलोचोटि प्रयास गर्ने आरोही जानुभयो, प्रयास त थियो पहिलोचोटि होइन।
हजुर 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 दाइ,
पुरुषोत्तम नेपालीमा चाहिँ त्यस्तो के कुरो थियो ताकि नेपाल प्रहरीले ल ठिक छ पुरुषोत्तमजी, तपाईँले प्रयास गर्छु भन्नुभएको छ, तपाईँलाई हामी साथ दिन्छौँ, नेपाल प्रहरीको बल तपाईँको साथमा छ, त्यो झन्डा तपाईँको साथमा छ, के थियो पुरुषोत्तम नेपालीमा?
मैले चाहिँ विगत अघि पनि भने विगत लामो समयदेखि सगरमाथा चढ्छु, नेपाल प्रहरीको रिप्रेजेन्ट गरेर नेपाल प्रहरीको झन्डा लिएर जान्छु भन्ने एक किसिमको मैले धेरै चिफ साहबहरूसँग निवेदन दिइसकेको थिएँ।
ओके, आहा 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 आहा, ओके,
म एक किसिमको कुरा भइराख्दाखेरि त्यो हुनु र इन्टरपोलको 100 वर्षको उपलक्ष्यमा केही नेपालले पनि रिप्रेजेन्ट गर्नुपर्छ, केही काम गर्नुपर्छ भनेर विश्वभरिका 196वटा देशले आफ्नो काम गरिरहेछन्। कसैले मेडिसिनको क्षेत्रमा, कसैले आइटीको सेक्सनमा, उत्पादनको सेक्सनमा आफ्नो तरिकाको काम गरिरहेको थिए 196वटा देशमा भने नेपालमा रहेको नेपालीले नेपाल प्रहरीले गर्ने भनेको त सगरमाथा संसारको सबैभन्दा अग्लो शिखर, त्यो नेपाल प्रहरीले चाहिँ सगरमाथा चढ्छ भन्ने एक किसिमको छलफल हुँदाखेरि अहिले एसएसपी साहब होइसिन्छ अनुपम शमशेर जङ्गबहादुर सर, उहाँले एक किसिमको त्यो प्रपोज राखिसकेपछि त्यो प्रपोज राख्नु र मैले पहिल्यैदेखिको निवेदन दिएको अनि क्यारेक्टरभित्र चाहिँ म छिरेँ।
एकदम, ओके,
अनि एक किसिमको सबैसँग सरसल्लाह गर्दाखेरि मैले पहिल्यैदेखिको चाहना अनि एउटा अनुभव र सगरमाथाको चाहिँ गाउँपालिकामै जन्मिएको भएर पनि म जान चाहिँ अवसर जुऱ्यो।
ओके, त्यो पनि है।
हजुर,
सुरजजी, अब तपाईँ सगरमाथा तपाईँले आफ्नो फोर्समा त कन्भिन्स गर्नुभयो, उहाँहरूले पनि तपाईँलाई स्वीकार्नुभयो, सपोर्ट गर्नुभयो होइन। फ्यामिली सपोर्ट कस्तो रह्यो होइन? एउटा सशस्त्र प्रहरीमा भएको एउटा अधिकृत, कसैको छोरा होइन, कसैको श्रीमान, तपाईँले गएर भन्नुभयो होला एउटा जोखिमपूर्ण कार्य हो सगरमाथाको आरोहण भनेको, सपोर्ट कस्तो रह्यो?
मेरो स्वभाव चाहिँ कस्तो भन्दाखेरि म चाहिँ प्रायः जसो हाम्रो एउटा सर्कल छ, हामीहरू चाहिँ वर्षको एकपटक कम्तीमा पनि 4000 मिटरभन्दा माथि पुग्ने प्रायः सकेसम्म।
ओके, पुग्ने, ओके,
जस्तो कोभिडको बेलामा पनि हामी त्यो बिचमा खुलेको बेलामा 5 पोखरीसम्म पुग्यौँ हामी, भनेको एटलिस्ट चाहिँ विषम परिस्थितिमा पनि अलिकति समय निकालेर त्यस्तो मिल्छ भने त्यसो गर्ने विगत 8-10 वर्षदेखिको हाम्रो प्र्याक्टिस चाहिँ त्यस्तो थियो।
पुग्यो, ओके, ओके,
अनि परिवारलाई पनि अब बुवा आमाहरूलाई पनि यो हिमालतिर चढ्नलाई अब रुचि पनि छ यसलाई र चाहिँ नसक्ने पनि छैन भन्ने जस्तो त्यो हिसाबले कन्भिन्स पहिल्यै हुनुहुन्थ्यो होला जस्तो लाग्छ। अनि त्यो सँगसँगै मलाई चाहिँ अब आरोहण गर्ने समय चाहिँ एक वर्ष अगाडिदेखि हाम्रो तयारी थियो सशस्त्र प्रहरी बलमा, त्यसको विषयमा नि मैले कुरा गर्थेँ त्यतिखेर।
ओके,
त्यस्तोमा गए त राम्रै हुन्छ होला नि भन्ने बाबा मम्मीले मेरो श्रीमतीलाई पनि एकदम एकदम।
ए ओके, भने त फ्यामिली सपोर्ट त एकदमै राम्रो राम्रो भयो होइन?
अनि पछि चाहिँ
नजा भन्ने त्यो शब्द सुन्नु परेन।
परेन हजुर।
ओके,
अनि त्यसपछि पनि अब 6 महिना अगाडि चाहिँ मेरो अब जाने निश्चित भइसकेपछि पनि मैले बुवा मम्मीहरूलाई त्यो युट्युबमा भिडियोहरू देखाउँथेँ आफै बसेर यस्तो हुन्छ यस्तो हुन्छ भनेर।
ओके,
अनि म चाहिँ आरोहणको क्रममा ल म चाहिँ यहाँनिर छु भन्यो भने उहाँहरूलाई लगभग अन्दाज हुन्थ्यो कि यो चाहिँ अब ल 6100 मिटरमा छ अथवा यो 8000 मिटरमा छ, अब म यहाँनिर क्याम्प 3मा छु भनेपछि ल यो चाहिँ 7100मा रहेछ, म क्याम्प 3 पुगेर आएँ भनेपछि मेरो मम्मीले चाहिँ 7000 छोएर आयो बाबु भन्नुहुन्थ्यो।
ओके, ओके,
भनेको उहाँहरूको पनि त्यो म चढ्ने भइसकेपछि उत्सुकता त्यसले गर्दाखेरि चाहिँ उहाँले उहाँ सगरमाथाको विषयमा धेरै बुझिसक्नु भएको थियो, त्यही भएर मलाई समस्या पऱ्यो।
ओके। मैले पुरुषोत्तमजीलाई सोधेँ होइन, फ्यामिली सपोर्ट चाहिँ कस्तो रह्यो? अब आफ्नो सङ्गठनबाट त सपोर्ट पाइहालियो, त्यो एउटा सफलता पनि हो सपोर्ट पाउनु, परिवारको
मेरो केसमा चाहिँ सरको भन्दा अलिकति फरक रह्यो।
फरक छ? ओके,
कस्तो रह्यो भने सरसँग बाबा मम्मी हुनुहुनको संसारको सबैभन्दा भाग्यमानी मान्छेसँग मात्रै बाबा मम्मी, मसँग नर्मली बाबा मम्मी होइसिन्न।
अर्को होइसेन,
बाबा मम्मी बितिसकेको थियो, तर सबैभन्दा गाइडलाइन भनेको बाबा मम्मीकै हुन्छ।
आहा, एकदम। आहा,
र मेरो अलिक फरक कसरी भने बाल्यकालमा म सगरमाथा चढ्छु भनेर मम्मीसँग जिस्किएर ठुलो ठुलो ढुङ्गाहरूमा चढ्दाखेरि मम्मीको एउटा त्यो मलाई सपोर्ट हुन्थ्यो, मतलब प्रेरणा हुन्थ्यो, आफ्नो ठाउँमा रहेको थियो।
ओके।
अनि म सगरमाथा चढ्ने बेला चाहिँ मैले केही समय अगाडि मात्रै पनि कुरा गर्दाखेरि मैले आफैले घरमा सल्लाह नगरी, मेरो श्रीमती मेरो परिवारलाई सल्लाह नगरी गरेको थिएँ। तर कोभिडको बेला मेरो त्यो त्यतिखेर कोभिडमा सगरमाथा चढ्ने कोही पनि हुनु भएन र मलाई चाहिँ त्यो समयमा पछि जानकारी पाउँदाखेरि सगरमाथा किन चढ्नु पर्यो, किनकि घरमा 2 वर्षको सानै छोरी छिन्, छोरा छ, अनि परिवार, फेरि घरको जिम्मेवार व्यक्ति म एउटा अभिभावक हुँ नि त।
छोरी छे। आहा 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 आहा
अब मभन्दा मलाई लिड गर्ने बाबा मम्मी नभइसकेपछि अनि त्यो परिवार हेर्नु पर्यो, जिम्मेवार, त्यो फेरि सानो छोरी अनि लामो समयपछिको छोरा र छोरीको अन्तरालमा जन्मिएको छोरी, प्यारो छोरी हुन्छ विशेष।
आहा, परिवारलाई हेर्नु पर्यो, आफ्नो भूमिका छुट्टै छ। आहा आहा आहा
प्रत्येक दिन म छोरीको खुट्टा ढोगेर मात्र निस्किन्छु बाहिर निस्किँदाखेरि, किनकि छोरीसँग मेरो अलिकति आत्मीयता छ छोराभन्दा।
आहा, एट्याचमेन्ट। आहा,
छोरा पनि प्रिय आफ्नो हुन्छ, तर उमेरको हिसाबले छोरा अलिकति उमेर बढी छ, तर छोरी त सानी छिन्। अनि त्यो संसारको सबैभन्दा दुःखको क्षण भनेको मेरो छोरीलाई मैले छोडेर जानु लाग्यो। अनि त्यसपछि छोरीलाई छोडेर म जान सकिराखेको थिइनँ र घरमा सल्लाह पनि मिलेको थिएन। अब घरको जिम्मेवार व्यक्ति, अब सगरमाथा चढ्ने कुरा भनेको त जिन्दगी जान पनि सक्छ, फिर्ता आउन पनि सक्छ।
धेरै ठुलो। आहा आहा आहा
त्यो कारणले गर्दाखेरि पनि मलाई सफल सपोर्ट भएको थिएन। तर पछिल्लो समय यो इन्टरपोलको 100 वर्ष मनाइराख्दाखेरि चाहिँ यो नेपाल प्रहरीको, मेरो परिवारको मात्र होइन, यो त परिवारभन्दा माथि नेपाल प्रहरी छ। नेपाल प्रहरीलाई हेर्ने इन्टरपोलको संसारभरिका मान्छेहरूले हेरिराखेको हुन्छन्। यो चाहिँ इज्जतको कुरा छ भनेर मैले कन्भिन्स गरेँ आफूसँग पनि। अब आर्थिक रूपमा पनि त्यति हुँदैन, तर पनि प्रयास गरेँ।
आहा आहा,
धेरै प्रयास गरिसकेपछि यो चाहिँ हाम्रो व्यक्तिगत मात्र इज्जतको कुरा भएन, सङ्गठनको मैले एउटा नेतृत्व गर्दैछु सगरमाथा आरोहणको लागि, त्यस्तै इन्टरपोलको नेतृत्व गर्दैछु भने यो त इतिहास हो। यो अर्को 100 वर्ष आउनको लागि फेरि हामीले कुर्नुपर्छ, यो सम्भावना छैन।
एकदम।
अर्को 100 वर्ष हामी कुर्न बाँच्न नबाँच्न सक्छौँ, बाँच्दैनौँ भनेर कन्भिन्स अनि बाँचिँदै बाँचिँदैन।
बाँचे पनि सगरमाथा कहाँबाट पुग्नु, पहिलो बाँचिँदै बाँचिएन होइन?
अनि मैले त्यो कन्भिन्स गरिसकेपछि पछि मेरो श्रीमतीले चाहिँ जस स्वीकार्नुभयो, सपोर्ट गर्नुभयो।
स्वीकार्नु भयो, साथ दिनुभयो होइन?
अनि त्यसपछिको उसको चाहिँ टोटली ड्रास्टिक चेन्ज भयो क्या, मेरो रोलभन्दा उसको रोल चाहिँ बढी भयो क्या दाइ, सपोर्ट।
ओके, सपोर्टिङ। ओके,
म त्यो लबुजेमा जाँदाखेरि म त्यही ठाउँमा जन्मेको भए पनि विगत 25 वर्षदेखि म लबुजे बेस क्याम्पसम्म पुगेको थिइनँ।
थिएन। ओके,
तर त्यहाँ लबुजेमा पुगेपछि म मोटामोटी लबुजे पुगेँ। लबुजेमा म अलिक कमजोर छु पेसाले, मान्छेले अलिकति सेना प्रहरी अलिकति कठोर मनकै हुन्छन् भनेर म त्यो अर्थमा अलिक कमजोर छु।
आहा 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 आहा
तर अनि म फर्किने मेरो प्लानिङ हुँदाखेरि पनि मेरो बुढीले मलाई तपाईँको मात्र छोराछोरी होइन नि त, छोराछोरी हुनको लागि त मेरो पनि कर्तव्य त्यतिकै छ। तपाईँ त्यहाँबाट तपाईँको स्वास्थ्य स्थिति क्रिटिकल भयो भने फर्किने हो, सगरमाथा त्यहीँ रहन्छ, सक्नु भएन भने फेरि तपाईँ जान सक्नुहुन्छ, दोस्रो प्रयास गर्न सक्नुहुन्छ।
आहा, सक्नुहुन्छ। आहा आहा
सगरमाथा हुँदैन, तपाईँको जीवन फेरि फर्किँदैन, सगरमाथामा फेरि जान सक्नुहुन्छ भन्नुभयो। अनि त्यसपछि कसो भयो भने म फर्किने हुँदाखेरि तपाईँलाई मेरो पनि बच्चा हो, तपाईँ फर्किनु भयो भने घरको ढोका बन्द हुन्छ है, किनकि 100 वर्षको इतिहासमा यो पहिलोचोटि पाएको प्रयास हो भनेपछि मलाई पनि आँट बल भयो।
आहा, ओके,
त्यसपछि त मलाई मभन्दा ठ्याक्कै उसले चाहिँ बढी सपोर्ट इन्करेज गर्यो।
इन्करेज पनि भइयो होइन?
हजुर,
ओके, र चाहिँ मैले यहाँ उहाँको कुरा सुन्दा सुन्दै यहाँलाई सोध्न मन लाग्यो, डरको कुरा। डर सबैसँग हुन्छ। अब हामीले सगरमाथा आरोहणको प्रयास भनेको सबभन्दा पहिला त्यो डरलाई नै हटाउन जरुरी थियो, अनि मात्रै सगरमाथा आरोहणको सपना कल्पना गर्न सकिन्थ्यो। त्यो डरले नै हामीलाई त्यो त सक्दैनस् भाइ, त नजा भन्ने हुन्थ्यो। तर तपाईँहरू एउटा डरलाई पनि जितिसकेको हुनुहुन्छ नि त। यो पुलिस फोर्स भनेको त डरलाई पनि जितेको होइन। यति हुँदाहुँदै पनि अघि पुरुषोत्तमजीले भने जस्तै त्यहाँ गएपछि आइछ आइँदैन थाहा छैन, के हुन्छ, सबै आरोहीहरू सफल हुन्छ भन्ने पनि छैन। त्यो एक किसिमको डर, म सगरमाथाको शिखरमा जाँदैछु तर के हुन्छ भन्ने त्यो खालको डर चाहिँ थियो कि थिएन तपाईँको?
त्यो डरलाई चाहिँ हामीले हेजिङ भन्छ नि, बिस्तारै काट्दै लाने, माझ्दै जाने।
ओके।
पहिलो चाहिँ मलाई जसले लिएर जाँदै हुनुहुन्थ्यो मिङमा डेभिड शेर्पा, मेरो ब्याकबोनमा चाहिँ मिङमा डेभिड शेर्पा हुनुहुन्थ्यो।
ए ओके, मिङमाजी, केही समय अगाडि मैले मिङमाजीलाई यहाँ बोलाएर कुराकानी गरेको थिएँ।
हजुर। र त्यो सँगसँगै मसँगै सहआरोही चाहिँ सन्देश शेर्पा।
ओके
यो दुईवटा डरलाई चाहिँ हजुरको 50-50, 50-40 काटिदिने चाहिँ उहाँहरू हुनुहुन्थ्यो।
ओके, उहाँहरू हुनुहुन्थ्यो।
दुईवटा एकदम व्यावसायिक कुशल पर्वतारोहीहरू मसँग हुनुहुन्थ्यो।
त्योभन्दा बाँकी रह्यो त्यो 10% डर, त्यो चाहिँ मलाई मेरो प्रशिक्षकहरूले तालिमको माध्यमबाट मेरो काटिदिइसक्नु भएको थियो मेरो यहाँ काठमाडौँमै।
वाह, भनेपछि त्यो डर के आगे जिते भइसकेको थियो।
जितेँ भनेपछि अब त्यो एक्साइटमेन्ट त थियो नै, त्यहाँ कस्तो हुन्छ होला भन्ने एउटा चाहिँ कौतूहलता त अवश्य नै हुन्छ।
ओके।
तर मैले सक्दिनँ, म त चढेको थिइनँ नि त, तर मलाई गाइड गर्ने मान्छेहरू त त्यहाँ त विश्व कीर्तिमान चाहिँ हजुर होल्डरहरू हुनुहुन्थ्यो त, उहाँहरूले चाहिँ मेरा प्रश्नहरूलाई यसरी सहज तरिकाले चाहिँ विश्वासका साथ उत्तर दिनुभयो कि त्यो मेरा डरहरू चाहिँ सबै पहिल्यै समाधान भयो, जित भइसकेको थियो।
गिनिज बुकमा कीर्तिमान होल्डर हुनुहुन्थ्यो लिगमा। वाह, जित भइसकेको थियो, जिततर्फ उन्मुख भइसकेको थियो।
त्यो भएर उन्मुख भयो। अन्त त्यो सँगसँगै हाम्रो तालिमको प्रकृति पनि, म चाहिँ एउटा खोज तथा उद्धारमा मेरो स्पेसलाइज्ड ह्युमन रिसोर्स पनि हो।
ए ओके।
म चाहिँ त्यो कारणले गर्दाखेरि त्यसमा आवश्यक पर्ने माउन्टेन रेस्क्युको स्किलहरू पनि मसँग भएको कारणले र पछिल्लो समय चाहिँ जानुभन्दा अगाडि मलाई चाहिँ मेरो इन्स्ट्रक्टर टिमले चाहिँ एकदमै 6 महिना निखारता मेरोमा ल्याएको कारणले गर्दाखेरि चाहिँ यो डरहरू चाहिँ हुन्छ, तर त्यसलाई चाहिँ कम गर्दै विश्वासले, आफ्नो क्षमताले, गुणले, कलाले, कौशलले भरेर त्यसलाई चाहिँ हटाउँदै जाने, त्यो चाहिँ ममा।
आरोहण गरिरहँदाको अनुभव कस्तो रह्यो? जुन अब बेस क्याम्पबाट शिखर पुग्दासम्मको अनुभव, छोटो मिठो।
हजुर हजुर गरिरहँदाखेरि चाहिँ बेस क्याम्पबाट क्याम्प 1 जाँदाको अनुभव फरक, क्याम्प 1बाट क्याम्प 2को फरक, क्याम्प 3को फरक, क्याम्प 4को फरक, त्यस्तो फरक फरक हुँदो रहेछ, एपिसोड जस्तो हुँदो रहेछ।
ओके, आहा आहा आहा, हुँदो रहेछ है। कुन चाहिँ क्याम्पमा चाहिँ एकदमै टोटल्ली फरक अनुभव भयो तपाईँलाई?
सबभन्दा पहिलो नै फरक हुन्छ नि हजुर, पहिलो नै फर्स्ट सुरुको बेस आधार शिविरबाट 5300 मिटरमा भएको आधार शिविरबाट 6100 मिटरको क्याम्प 1 जाँदाखेरि खुम्बु ग्लेसियर पर्छ।
ओके, त्यो सुरुको देखाइ
त्यो खुम्बु ग्लेसियरको अनुभव चाहिँ मेरो लागि एकदमै अविस्मरणीय भयो, फरक चुनौतीपूर्ण पनि भयो र अनुभव त्यहाँभन्दा माथिको फरक फरक अनुभव भयो।
र चुनौतीपूर्ण पनि हुन्छ क्यारे होइन?
तर मैले फर्स्ट सुरुमा अनुभव गरेको, त्यो सुरुमा इन्काउन्टर गरेको त मेरो त्यही खुम्बु ग्लेसियर नै थियो। त्यसले चाहिँ मलाई एकदमै फरक अनुभव पनि दियो र त्यसले चाहिँ मलाई आत्मविश्वास पनि बढाइदियो।
ओके, मैले पुरुषोत्तमजीलाई सोधेँ, तपाईँको अनुभव कस्तो रह्यो स्टार्ट टु इन्ड?
हजुर।
सरले भन्नुभएको जस्तो त्यो प्रत्येक स्टेप प्रत्येक क्याम्पको चाहिँ फरक फरक अनुभूति हुन्छ।
ओके, कुन चाहिँमा बढी एकदम?
र बढी त अब किनकि पहिलो रोटेसन गर्दाखेरिको अवस्थामा खुम्बु आइसफलबाट जाँदाखेरि नै पहिलो ट्याकल गर्नुपर्ने सबैभन्दा जोखिम नै त्यो हो।
ओके,
क्याम्प 1 र 2 भन्दा जोखिम चाहिँ खुम्बु आइसफल नै छ, किनकि ठुला ठुला आइस फलका त्यो आइसका ढिकाहरू छ ठुला ठुला, अनि कतिखेर त्यो चाहिँ पग्लेर झर्ने हो, कतिखेर चाहिँ पहिरो आउने हो, त्यहाँ थाहा हुँदैन।
देखिन्छ ढिक्का झराहरू थाहा हुँदैन। आहा,
अनि प्रत्येक पाइलामा जोखिम हुन्छ, प्रत्येक पाइला कुन पाइला चाहिँ अन्तिम हुन्छ भन्ने पनि थाहा हुँदैन।
थाहा हुँदैन।
त्यो भएर फेरि दिउँसोको समयमा पनि खुम्बु आइसफल हिँड्न सकिँदैन, त्यो राति नै पार गर्नुपर्ने हुन्छ।
ओके,
अनि उबड खाबड कुन चाहिँ खाल्टो छ, क्रिभाजहरू ठुला ठुला आइसका त्यो ब्लू आइसहरू चिरा परेर बसेका हुन्छन्, कुन बेला कहाँबाट पहिरो आउँछ, ढिकाले पुर्छ र त्यो आइसभित्र छिरिन्छ भन्ने पनि टुङ्गा हुँदैन। त्यो भएर खुम्बु आइसफल सबैभन्दा जोखिम त्यो चाहिँ युज टु हुन्छ। त्यसपछि खुम्बु आइसफल पार गरेपछि 1 र 2 अलिकति कम कम नै लाग्छ, किनकि त्यो एकदम समथल भाग छ। र आश्चर्य लाग्न सक्छ त्यो ठाउँमा 1 र 2 को भाग सबैभन्दा गर्मी हुने ठाउँ हो, फेरि अत्याधिक गर्मी हुन्छ, किनकि लोला हिमालहरू छन् त्यहाँ, लोत्से र नुत्सेका फेसहरू छन्।
ए ओके,
त्यो भएर त्यो तेर्सो बाटो लगातार हिँडे तापनि सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ त्यो हो, गर्मीले हिँड्न सकिँदैन त्यहाँ।
गर्मी पनि। ओके,
त्यसपछि क्याम्प 2मा पुगिन्छ, त्यहाँ एक रात बसिन्छ, अकलमटाइज गर्नुपर्छ। अनि त्यसपछि क्याम्प 2मा बस्नसम्म चाहिँ बस्न खाना राम्रो हुन्छ, 3देखि अलिक जटिलता हुन्छ, 3मा पनि खाना बस्न राम्रो हुँदैन। तर क्याम्प 3मा चाहिँ भिरालो जमिन भएर जानलाई पनि गाह्रो र भिरालो जमिनमा बस्नलाई पनि गाह्रो। अनि क्याम्प 3देखि चाहिँ हामीले अक्सिजनको प्रयोग गर्छौँ, सप्लिमेन्ट्री अक्सिजन लगाउनु पर्ने हुन्छ। 3भन्दा तलसम्म चाहिँ हामीले सप्लिमेन्ट्री अक्सिजन युज गरेका हुँदैनौँ। र जुमर पोइन्ट भन्ने हुन्छ क्याम्प 3 पुग्न, जुमर पोइन्टदेखि चाहिँ लगातार डोरीको भरमा डोरीमा झुन्डिएर जानुपर्छ उकालो भाग।
जानुपर्छ।
त्यसपछि त जोखिमै जोखिमै छ, करिब करिब अब चट्टानको भागमा हिँड्नको लागि लगाएको क्राम्पोङहरूले पनि टेकिने अवस्था रहँदैन, किनकि ढुङ्गामा कति ठाउँमा त टेकिँदैन नि फलामको भागले, अनि त्यो हुन्छ। जटिल त प्रत्येक, मैले अघि पनि भने, प्रत्येक पाइला, प्रत्येक सास सासमा, प्रत्येक धड्कनमा चाहिँ जोखिम हुन्छ। तर पनि ती चुनौतीहरूलाई पार गर्नको लागि चाहिँ डरलाई चाहिँ घटाउँदै, सरले अघि भनिसक्यो, सरलाई त्यो सबै डरलाई चाहिँ घटाउँदै लानुपर्छ। जब डरलाई घटाउँदै लग्यो मान्छेले अनि सफलता हासिल गर्ने हो। डर जति बढ्यो त्यति खतरा हुन्छ।
अब मैले सुरजीमा आएँ होइन, हुन त तपाईँहरू अब चाहिँ विभिन्न समयमा गएर प्रकोपको बेला व्यवस्थापन गरेको व्यक्तिहरू पनि हुनुहुन्छ, प्रहरी बल भन्ने बित्तिकै होइन। अब सगरमाथा आरोहणको क्रममा हामी सुन्छौँ होइन, त्यहाँ चाहिँ सगरमाथा आरोहण गर्दाखेरि असफल भएका आरोहीका शवहरू यतातता देखिन्छ, त्यस्तो खालकाहरू पनि देखिन्छ भने हामीले सुन्छौँ होइन। त्यो खालका कुराहरू देख्दाखेरि देख्नुभयो होला तपाईँले पनि प्रत्यक्ष रूपमा, कस्तो फिल भएको थियो?
त्यहाँ शवहरू देख्दाखेरि चाहिँ अब हामीले पहिला नै जानकारी त थियो शवहरू देखिन्छ भेटिन्छ भन्ने।
थियो, ओके,
अब हामीहरू त्यो शवहरूसँग पनि शवहरूकै उद्धारमा पनि कति समय हामीले चाहिँ उद्धारका कामहरू पनि गरेका छौँ।
गरिसौँ,
शवहरू देखिनु अचम्म किन थिएन भन्दाखेरि हामीलाई पहिल्यै जानकारी थियो कि शवहरू हुन्छन्।
थियो, ओके
र एउटा उद्धारकको हिसाबले सोच्दाखेरि चाहिँ यो शवहरूलाई कसरी उद्धार गर्न सकिन्छ होला भन्ने प्रश्न चाहिँ अभियस हो।
ओके, आयो,
र त्यो प्रश्न सँगसँगै अब त्यसको उत्तर के हो त भन्दाखेरि एउटा शवलाई उद्धार गर्नलाई एकजना आरोही जानलाई एकजना अर्को शेर्पा र उसको ब्याकअपमा बेस क्याम्पमा कति धेरै चाहिँ बन्दोबस्तीको व्यवस्थापन हुनुपर्छ।
जानुपर्छ,
एउटा शव निकाल्नलाई आवश्यक पर्ने शेर्पा त्यो शवलाई चाहिँ तलसम्म लिएर जानको लागि एकदमै ठुलो जनशक्ति र स्रोतको आवश्यकता पर्छ। त्यो देख्दाखेरि चाहिँ अब नेपाली सेनाले र अन्य निकायहरूले पनि त्यो शवहरूलाई एक्सट्र्याक्ट गर्ने काम चाहिँ गरिरहेछन्। त्यो देख्दाखेरि चाहिँ लिएर जाउँ जस्तो हुन्छ, तर त्यो त्यही सगरमाथा आरोहीको क्षमतामा त्यो हुँदैन।
हुँदैन है,
त्यो शवलाई चाहिँ हामीले शव त्यहीँ छ भन्ने सम्मानका साथ त्यसलाई त्यहीँ छोडेर हामी अगाडि बढ्ने, त्यसको लागि आउने। तल आइसकेपछि चाहिँ अब त्यसलाई कसरी उद्धार गर्न सकिन्छ, शवको पनि उद्धारै हो, गर्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गर्ने अनि उद्धारक संस्थाहरूसँग कुरा गर्ने नेपाली सेनाले त्यसको काम गरिरहेछ।
हो त, ओके। अब जब शिखरमा पुग्यो, त्यो ठुलो साहस थियो, ठुलो एउटा सफलता थियो, कस्तो फिल भएको थियो त्यहाँ पुग्दाखेरि? वरिपरि डाँडाकाँडा हिमालहरू कस्ता देखिए, मनमा के कुरो खेल्यो त्यो सुनौ न।
त्यहाँ पुगिसकेपछि त एकछिन त त्यो मन्त्रमुग्ध स्पल गर्नुहुन्छ दाइ, त्यो केही सोच्न सक्ने नै क्षमता हुँदैन, फुर्ती
फुर्ती नै बढ्यो, म त सबभन्दा विश्वको सबैभन्दा उच्च ठाउँमा छु भन्ने फिल हुने होला नि होइन?
ठाउँमा बसेर आफूलाई त संसार जितेको महसुस हुन्छ नै दाइ।
ओके, आहा आहा
अनि स्वर्गको अनुभूति हुन्छ त्यहाँ गइसकेपछि।
आहा, हो नि,
चारैतिर हेर्दा सबै हिमालहरू पहाडहरू जति देखिने हिउँका ढिस्काहरू सबै साना साना तल जस्तो कि उचाइमा पुगेर प्लेनमा जाँदाखेरि तल तल बादलका जस्तै देखिन्छ, अनि अन्डाका क्रेटहरू जस्तो मात्रै देखिन्छ।
देखिन्छ नि, हो त्यस्तै त हो नि होइन? आहा आहा आहा
अनि कतिजनाले सोध्नुहुन्छ उता चाहिँ चाइना देख्नुभयो भन्दा चाइना देखिने केही पनि देखिँदैन दाइ। त्यहाँ टपमा पुगिसकेपछि त्यहाँ साना साना हिमाल मात्रै देखिने, अनि बादलका टुक्राहरू पनि सानो सानो तल तल मात्रै देखिन्छ, किनकि सगरमाथाको लेयरसम्म बादलै पुग्दैन।
आहा, सानसाना अरू हिमाल मात्रै देखिने हो, हिउँ मात्रै देखिने हो होइन?
अनि त्यहाँ पुगिसकेपछि त आफूलाई स्वर्ग पुगेको अनुभूति हुन्छ, अनि आफ्नो प्रिय वस्तु अथवा प्रिय मान्छेलाई सम्झिने कुरा हुन्छ।
कसलाई सम्झिनु भयो?
मेरो सबैभन्दा पहिला त मैले त्यहाँ ढोगेँ, किनकि प्रकृति, हामीले प्रकृतिको रूपमा हामी प्रकृति पूजक हौँ, त्यो भएर मैले ढोगिसकेपछि मैले मेरो जन्म दिने उहाँलाई सम्झेँ, किनकि उहाँको प्रेरणाबाट म सफल भएँ।
एकदम, आहा आहा, ओके, एकदम एकदम,
अनि मेरो कान्छी छोरी, जुन छोरीलाई म प्रत्येक दिन खुट्टा ढोगेर जाने मान्छे हो, 2 वर्षको छोरी थिइन्, उसलाई सम्झेँ। छोरी जन्मिसकेपछि मलाई लकी एउटा मान्छेलाई भन्छ नि गुड लक लागेको हो, लकी चाम भन्छु म छोरीलाई।
ओके, आहा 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 आहा,
अनि मेरो परिवार, मेरो श्रीमती, जसले मलाई त्यहाँसम्म पुर्याउनको लागि श्रीमतीको ठुलो योगदान छ, श्रीमतीले गर्दा नै म त्यहाँ सफल भएँ। कति कुराहरू अफ एयर गर्न सकिन्छ, कहीँ अनलाइन गर्न सकिन्छ दाइ, अन एयर गर्न सकिन्छ।
हो नि हो नि, आहा,
र उसले सुरु मलाई सपोर्ट गर्दाखेरिको अवस्थामा हामीसँग पैसा नहुँदा पनि तपाईँले चढ्ने जुन चाहना राख्नुहुन्छ भनेर जुन हाम्रो विवाहको गरगहना शुद्ध धरौटी राखेर मलाई सपोर्ट गरेको थियो।
ओके, आहा आहा,
र अब मेरो आमाको आशीर्वाद त छँदैछ, तर पनि मेरो श्रीमतीले जुन किसिमको चाहिँ सपोर्ट साँचो गयो त्यो त जीवनमा बुझ्दैन, तिर्न नसकिने ऋण हुन्छ दाइ।
एकदम त्यो याद आएन। मैले सुरजीलाई सोधेँ होइन, जब तपाईँ सर्वोच्च शिखरमा पुग्नुभयो के सम्झिनुभयो, त्यहाँबाट के देख्नुभयो तपाईँले चाहिँ?
म चाहिँ माथि जाँदै गर्दाखेरि बिहान 5 बजीतिर एउटा ठाउँमा सूर्योदय हुनुभन्दा अलिकति अगाडि त्यहाँनिर चाहिँ हामी चढ्ने दिनमा चाहिँ अलिकति विन्डी थियो मौसम चाहिँ, अनि एकछिन क्लियर भयो।
ओके, आहा आहा, ओके
क्लियर भइसकेपछि चाहिँ म लोत्सेभन्दा अलिकति माथि नै पुगिसकेको रहेछु। क्लियर भयो, मैले चाहिँ चन्द्रमालाई एकदम तलपट्टि देखेँ हजुर।
ओके,
त्यो भनेको त हामीले यहाँबाट कहिले पनि तल देखिँदैन चन्द्रमा।
देखिँदैन,
मैले त्यहाँको त्यो अनुभूति गरेको चाहिँ चन्द्रमालाई पनि मैले तल देखेँ। अनि अरू हिमालहरू जस्तो लोत्से पनि तलै थियो, त्यो सँगसँगै अरू सबै तल, उता नेपालतिर पर दिङबुचे गाउँहरू, ती अरू अरू गाउँहरूमा चाहिँ बत्ती बलिराखेको, बिहान 4 4:30 बजेको थियो होला सायद त्यतिखेर, त्यस्तो खालको देखियो त्यहाँनिर।
ओके, देखिन्थ्यो।
त्यो चाहिँ मलाई एकदम स्वर्गीय दृश्य लाग्यो क्या हजुर।
ओके,
अनि त्यसपछि अब माथि गइसकेपछि त सगरमाथाको नजिकै मेरो शेर्पा र म चाहिँ शेर्पालाई मैले सोधेँ नजिकै ल्याएर समिट हो भने मैले, अनि हो कि भने उसले पनि। अनि त्यसपछि अब ए समिट आएछ भन्ने भयो। समिट चाहिँ हामीले सपनामा पनि धेरैचोटि देखिराखेको भएर त्यो सपना हो कि अब यो साँच्चै विपना हो भन्ने पनि एकछिन कन्फर्म गरेँ मैले।
विपना हो होइन? ओके
र त्यसपछि चाहिँ माथि गएँ, त्यहाँ चाहिँ लगभग चुचुरा मैले 2 घन्टा जति बिताएँ। त्यति बेला मैले मेरो स्मरणमा आएको जति सबैलाई सम्झेँ।
ओके,
मैले भिडियोहरू पनि बनाएँ। त्यो धेरै भिडियो बनाउँदाखेरि चाहिँ अब अक्सिजन निकालिरहनु पर्ने कारणले गर्दाखेरि चाहिँ मलाई तल आउने बेलामा एकछिन चाहिँ निन्द्रा लाग्यो।
निकाल ए ओके।
त्यो हिलरी स्टेपनिर आउने बेलामा चाहिँ मलाई अनि त्यो आधी घन्टा जति रेस्ट गर्नु पऱ्यो फेरि, अनि अक्सिजन अलिकति धेरै लिएपछि म 2 घन्टा बसेँ।
कति मिनट बस्नुभयो सगरमाथा शिखरमै?
हजुर, म 120 मिनटभन्दा बढी।
बाफरे, यो पनि अर्को रेकर्ड? त्यो त होइन होला है, अरू अर्को पनि रेकर्ड छ।
होइन होइन होइन, त्यहाँ बस्नु। त्यो दिन चाहिँ कस्तो भन्दाखेरि अब हामी चढ्ने बेलामा त्यो म चाहिँ एक्लो थिएँ कि माथि, भन्नाले म फर्स्ट त होइन कि 4-5 जना चढिसक्नु भएको थियो। अनि हाम्रो ग्रुपको अरू साथीहरू पनि आउँदै हुन्थ्यो पछि पछि, उहाँहरूलाई वेट गर्छु भन्दा भन्दै हाम्रो शेर्पा र म चाहिँ भिडियोहरू बनाउन थाल्यो त्यहाँनिर बसेर।
गएन,
अनि मेसेजहरू मैले त्यहीँ सगरमाथाको चुचुरोबाट रेकर्ड गरेँ। अनि त्यो गर्दा गर्दै त 2 घन्टा बितिसकेछ।
2 घन्टा बस्यो।
अनि मोबाइलको ब्याट्री अफ भएपछि मात्रै मैले चाहिँ घडी, शेर्पाले घडी हेरेँ सन्देशले, सर 2 घन्टा भएछ अब झरौँ भनेपछि। अनि बल्ल मलाई त 10 मिनट जस्तो लागेको थियो त्यहाँनिर।
ओके,
भनेपछि अब हजुरले आफै विचार गर्ने कस्तो अनुभूति भएको थियो होला।
एकदमै।
हजुर, त्यो
ओके, अब सुरजी, एउटा सगरमाथा सफल आरोहण गरेको एउटा भार कुममा बोकिराख्नु भएको छ, अर्को सशस्त्र प्रहरी बलको इन्सपेक्टरको भार बोकिराख्नु भएको छ, देश र जनताको भार दुवैतिर बोकिराख्नु भएको छ। कुन चाहिँ भार चाहिँ गह्रौँ हुँदो रहेछ?
यो त म त्यसरी आरोहण गर्न पाउनु भनेको सशस्त्र प्रहरी बलमा आबद्ध भएको कारणले गर्दाखेरि नै हो। आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि त्यहाँ पुग्ने अवसर प्राप्त भयो। पहिलो त सशस्त्र प्रहरी बल नेपालको जिम्मेवारीको भार नै ठुलो हुन्छ।
ओके, अहिले पुरुषोत्तमजीलाई सोधेँ सेम क्वेसन, एउटा सिनियर सब इन्सपेक्टरको भार एउटा, सफल आरोहीको भार एउटा, जिम्मेवारी फरक होला होइन, रेस्पोन्स फरक होला, कुन चाहिँले चाहिँ
हजुर,
अब सरले जुन कुरा भनेको जस्तै मैले कपी पेस्ट नै गर्न चाहेँ, किनकि जब प्रहरी भएर म आरोही भएँ, सुरुमा त म प्रहरी थिएँ नि।
अलिकति? ओके, थिए,
प्रहरी भएपछि प्रहरीले गरेको र दिएको टास्क अनुसार जिम्मेवार अनुसार म सगरमाथा चढेँ, किनकि नेपाल प्रहरीले चाहिँ सम्पूर्ण नेपालमा रहने व्यक्तिहरूको नागरिकको चाहिँ सुरक्षाको अनुभूति गराउनुपर्छ, अपराध न्यूनीकरण गराउनुपर्छ भने त्यो प्रहरीको दायित्वभित्र पर्ने कुरा हो। र संसारको सर्वोच्च ठाउँबाट, सर्वोच्च शिखर सगरमाथाबाट पनि नेपाल सुरक्षित छ भनेर संसारलाई देखाउनु पनि मेरो उद्देश्य रहेको थियो। पर्यटन क्षेत्रमा सुरक्षित छ, किनकि नेपालको पर्यटन क्षेत्रले चाहिँ साँच्चै भन्दाखेरि नेपालको पर्यटन क्षेत्रले राम्रो आय स्रोत ओगटेको क्षेत्र हो नेपाल चाहिँ।
ओके,
पर्यटक नआइकन चाहिँ नेपालमा हातमुख जोड्नलाई पनि गाह्रो धेरै ठाउँमा छ।
छ, समस्या छ।
त्यो भएको कारणले पनि पर्यटन क्षेत्र चाहिँ सुरक्षित छ भनेर देखाउनको लागि पनि मैले सगरमाथा चढेको हुँ र कार्यभार र जिम्मेवारको हिसाबले पनि बराबर छ।
ओके, दुइटै भार बराबर छ होइन? ओके सुरजी, अब सगरमाथा आरोहण गरेर फर्किँदाखेरि रेस्पोन्सको कुरा गरौँ न होइन। एउटा नेपालीले सगरमाथा आरोहण गर्यो नम्बर 1, नम्बर 2 सशस्त्र प्रहरी बलको तर्फबाट आरोहण गरियो, त्यो अर्कैमा एउटा सफलता थियो होइन। बलको तर्फबाट, आफ्नो सङ्गठनको तर्फबाट रेस्पोन्सको कुरा गरेर मलाई कस्तो भयो?
सुरुमा जाने बेलादेखि नै मलाई प्रेरणा चाहिँ यति धेरै प्रेरित गर्नुभएको थियो कि मलाई अघि नै मैले व्यक्त गरिसकेँ कि मलाई त्यो डर भन्ने कुरा त्यसलाई मैले मिनिमाइज गरिसकेको थिएँ।
ओके, गइसकेको थिएँ।
त्यसलाई चाहिँ मैले रिस्क लिन हुँदैन, म अनुशासित भएर जानुपर्छ, यत्रो जिम्मेवारी छ, मेरो कारणले यो आरोहण चाहिँ असफल हुनु हुँदैन भन्ने थियो। मेरो आफ्नै व्यक्तिगत कारणले, मैले कुनै लापरवाही गरेको कारणले अथवा चाहिँ मैले चाहिँ त्यहाँ मेरो शेर्पाले भनेको नमानेर कुनै दुर्घटना भएको कारणले गर्दाखेरि चाहिँ म असफल हुनु हुँदैन, किन भन्दाखेरि सङ्गठनले यत्रो जिम्मेवारी र यत्रो उत्प्रेरणा पछाडिबाट दिइरहेछ भन्ने चढ्नुभन्दा अगाडिको।
ओके,
र बिचबिचमा पनि हाम्रो सङ्गठन प्रमुखले चाहिँ मलाई फोन गरेर चाहिँ के छ कस्तो छ, आफ्नो केयर गर, टेक केयर गर, राम्रोसँग गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको प्रेरणा दिइरहने। र फर्किसकेपछि पनि म आधार शिविरमा आउँदाखेरि हाम्रो सशस्त्र प्रहरी बलको महानिरीक्षकज्यू र चाहिँ सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्षज्यू दुवैजना मलाई सगरमाथा आधार शिविरमा रिसिभ गर्नलाई उहाँ पुग्नु भएको थियो।
ओके। वाह,
अब त्योभन्दा ठुलो गर्वको विषय मेरो जीवनमा अरू केही पनि हुन सक्दैन।
केही पनि छैन।
र त्यो सँगसँगै मलाई लिएर महानिरीक्षकज्यू चाहिँ हामी प्रधान कार्यालयमा म सिधै उहाँ लुक्लाबाट चाहिँ हेलीमा हाम्रो प्रधान कार्यालय हलचोकमा ल्यान्ड भएको थिएँ।
ओके।
र त्यतिखेर पनि त्यहाँनिरको हजुरको स्वागत, त्यहाँ देखिएको सद्भाव त्यो त अविस्मरणीय छ, त्यो कहिले पनि प्राप्त हुँदैन, कहिले बिर्सन सक्दैन।
एकदम कहिले बिर्सिन सकिन्छ र त्यस्तो ठुलो सफलता?
र अहिले चाहिँ अब एउटा आरोहीको हिसाबले पहिला धेरै नचिन्नेहरूले पनि अब चाहिँ हाम्रै कर्मचारीहरूले पनि हजुर चाहिँ सगरमाथा आरोही होइन भनेर चाहिँ त्यो पहिचान नै फरक भयो अहिले त। हजुर,
पहिचानै फरक भयो। त्यो पहिचान त झन् ठुलो पहिचान भयो होइन, त्यो आफ्नो मात्र पहिचान होइन, त्यो एउटा आफ्नो सङ्गठनको पनि पहिचान भयो।
धेरै ठुलो ठुलो कुरो सङ्गठनको।
मैले अब तपाईँलाई सोधेँ होइन, अब जिम्मेवारी आफ्नो ठाउँमा, अहिले त तपाईँको सङ्गठनबाट पनि अरू आरोहणको लागि गइराख्नु भएको छ, पहिलो तपाईँ आरोही, कस्तो लागिरहेछ? अब अहिले इन्करेज भइराख्नु भएको छ, जाने चाहना गरिराख्नु भएको छ, सशस्त्र प्रहरी बलबाट पनि गइराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
अहिले यो चाहिँ आफूले सोच्दाखेरि पनि मैले गरेको काम चाहिँ एउटा सकारात्मक राम्रो काम, गर्वको काम गरिएछ जस्तो अनुभूति हुन्छ।
ओके।
किनकि सङ्गठनभित्र पनि उच्च पदस्थ व्यक्तित्वहरू, चिफ साहबहरूले भेट्दाखेरि पनि त्यो दिने एउटा सद्भाव, हामीप्रति गरिने मायाले पनि मैले गरेको काम साँच्चै राम्रो रहेछ भनेर चाहिँ अहिले आफूलाई फिल हुन्छ।
ओके।
र मलाई नै पनि पहिला अब त्यतिखेर तत्कालीन प्रधानमन्त्रीज्यू प्रचण्ड पुष्पकमल दाहालज्यूले, त्यस्तै नारायण काजी श्रेष्ठ गृहमन्त्री तथा उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले सम्मान गर्नुभयो। त्यति मात्र नभएर सङ्गठनले सम्मान गर्ने त आफ्नो छँदैछ, त्यसबाहेक पनि इन्टरपोलमा चाहिँ इन्टरपोलको प्रेसिडेन्टले, जेनरल सेक्रेटरीले, उहाँहरूले नै चाहिँ मलाई बोलाएर त्यत्रो 196वटा देशको डेलिगेट्सहरू आएर अस्ट्रेलियाको भियनामा त्यत्रो सम्मान गर्दा चाहिँ साँच्चै नेपाल प्रहरीको तर्फबाट मैले गरेको काम चाहिँ उच्च कामै गरेछु, उच्च सम्मानित कामै गरेछु भन्ने फिल भएको छ।
छँदैछ भन्ने फिल भएको थियो होइन। अब यो सगरमाथा आरोहण गर्ने क्रममा अगाडि पछाडि यहाँहरू एकअर्कामा चाहिँ कतिको नजिक हुन्थ्यो, सरसल्लाह कस्तो हुन्थ्यो? किनभने फोर्स प्रहरी प्रहरी भयो भने फोर्स फरक भयो, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, त्यस्तो। मैले सुरजी
किन भन्दाखेरि उहाँ चाहिँ 2023मा चढ्नुभएको, म चाहिँ 2024मा चढेको।
धेरै सिक्ने मौका, अनुभव सेयर गराउने मौका पनि पाइयो।
धेरै सिक्ने अनुभव, गाइडलाइन्स चाहिँ मैले उहाँबाट धेरै पाएँ।
ओके।
र चाहिँ मैले के गर्ने होला भनेर निर्णय लिँदाखेरि पनि मैले उहाँसँग बसेर हामी धेरै पटक भेट्यौँ, के गर्ने कसो गर्ने भन्दाखेरि अब व्यवस्थापकीय पाटोलाई कसरी व्यवस्थित गर्ने, बन्दोबस्तीको पाटोलाई कसरी गर्ने, र चाहिँ अरू एडमिनिस्ट्रेटिभ पाटो हाम्रो स्वीकृति लिनु पऱ्यो हामीले त, हाम्रो गृह मन्त्रालय हुँदै त्यहाँबाट त्यो स्वीकृति कसरी लिने भन्ने यी विविध विषयहरूमा हामी छलफल गरेर हामी चाहिँ एकदमै दैनिक जसो नै म चढ्ने बेलामा चाहिँ त्योभन्दा अगाडि त हाम्रो र उहाँ चाहिँ सगरमाथा आरोहण गरेर आइसकेपछि नेपाल प्रहरी प्रधान कार्यालयमा चाहिँ त्यो कार्यक्रम थियो।
ओके। भेटघाट।
मैले सुरुमा फर्स्टमा देखेको उहाँलाई चाहिँ त्यहाँनिर उहाँ आरोहण गरिसकेपछि, अनि त्यतिखेर चाहिँ ओहो होइन ओहो कस्तो हुन्छ होला है भन्ने भएको थियो।
ए ओके, अब मेरो पालो भन्ने फिल भएको थियो होला होइन?
त्यहाँ चाहिँ नेपाली सेनाको अफिसरहरू पनि हुनुहुन्थ्यो, आरोही अधिकृतहरू, उहाँहरूको पनि कुरा म पछाडि बसेर सुनिरहेको थिएँ, उहाँको आरोहण अनुभव पनि मैले सुनिरहेको थिएँ।
ओके।
त्यो अलिक छुट्टै आउने हजुरको। अनि
हाम्रो चाहिँ सङ्गठनात्मक संरचना अनुसार पनि प्लटफुल्ली दर्जागतमा भन्दा उहाँ सिनियर होइसिन्छ।
सिनियर हो,
त्यो दर्जागतमा पनि हाम्रो त्यो एउटा
आत्मीयता भनौँ।
आत्मीयता हुन्छ, सम्मान हुन्छ, सम्मान व्यक्त गर्नुपर्छ प्लटफुल्ली पनि। तर पनि उहाँले मलाई जुन गर्नुभएको सद्भाव छ, एउटा माया केयरिङ छ नि, त्यो चाहिँ फेरि साथीको जस्तो व्यवहार छ क्या।
हो त, त्यो त त्यही त हो नि,
त्यो भएर पनि उहाँप्रति एकदम उच्च सम्मान छ मेरो, किनकि हाम्रो त प्लटफुल्ली पनि हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामी एक तह माथिकोलाई पनि सम्मान हुन्छ, तर त्यो सम्मानित व्यवहार आफ्नो ठाउँमा छ।
एकदमै नजिक। हो त, हो त, हो त,
तर पनि उहाँले मलाई त्यति सद्भाव र माया गर्नुभएको छ र पनि हाम्रो चाहिँ भेटघाट भइरहेको छ क्या।
भइरहेको छ होइन। ओके, अबको प्लानिङ के छ त?
हजुर।
अब के गरौँ जस्तो लाग्छ यहाँलाई? अब आफ्नो जिम्मेवारीहरू छँदैछ, यति हुँदाहुँदै पनि एउटा रेकर्ड पनि बसेको छ तपाईँको तर्फबाट, नेपाल प्रहरीको तर्फबाट रेकर्ड बसेको छ, इन्टरपोलको तर्फबाट रेकर्ड बसेको छ, त्यो रेकर्डलाई बोकेर बस्ने मान्छे तपाईँ हुनुहुन्छ, के गर्ने प्लानिङ छ?
अच्छा, अबको प्लानिङ जस्तो कि यो नेपाल प्रहरीको एउटा सगरमाथा आरोहीको रूपमा मलाई ट्याग लागिसकेपछि जो इन्ट्रेस्टेड हुनुहुन्छ अब सगरमाथासँग रिलेटेड, अब हिमालसँग रिलेटेड अथवा हिमाल चढ्नको लागि हिमाली शाखाबाटै चाहिँ कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूलाई साथ सहयोग गर्ने, उहाँहरूलाई एउटा गाइडलाइन गर्ने चाहिँ मेरो अपेक्षा छ, इच्छा छ।
प्लान छ,
र आफैले पनि भयो भने अब केही हिमाल अझै पनि चढ्ने अपेक्षा छ, तर सबै कुरा रहरले मात्र पनि हुँदैन।
रहर छ, पक्कै पनि
र अब संसारभरि देखाउनु पर्ने कुराहरू र संसारलाई देखाउनु पर्ने नेपाल प्रहरीको एउटा सगरमाथा समिटरको हिसाबमा संसारमा के गर्न सकिन्छ त नेपाल प्रहरीको रिप्रेजेन्ट गरेर भन्ने पनि एउटा प्लानिङ छ।
तर्फबाट। ओके ओके सुरजजी, मैले यहाँलाई सोधेँ होइन, अब एउटा रेकर्ड होल्डर सशस्त्र प्रहरी बलको तर्फबाट त्यो जिम्मेवारी, आफ्नो
हजुर,
हजुर,
दैनिक जिम्मेवारी यति हुँदाहुँदै पनि केही नयाँ प्लानिङहरू केही छ कि यहाँको?
नयाँ भन्दा पनि अब हाम्रो सशस्त्र प्रहरी बलको मुख्य कार्यादेश म्यान्डेट चाहिँ हाम्रो सीमा सुरक्षा हो।
एकदम एकदम
हाम्रो चाहिँ उत्तरी र पहाडी इलाकामा सीमामा चाहिँ हाम्रो बोर्डर आउटपोस्टको रूपमा चाहिँ हाम्रो फौजको डिप्लोइमेन्ट छ। अब यहाँनिर चाहिँ हाम्रो मनाङ जिल्लामा चाहिँ पर्वतीय उद्धार तालिम शिक्षालय पनि स्थापना भइसकेको छ।
हुँदैछ।
अस्ति अब पर्सि चाहिँ हाम्रो 19 गते त्यो फर्स्ट ब्याच चाहिँ तिनीहरूको पास आउट हुँदैछ। उनीहरूको काम चाहिँ के हुन्छ त भन्दाखेरि हाई अल्टिट्युड पोस्टहरूमा जाने, त्यहाँ आफूलाई परिचालित गर्ने र चाहिँ उद्धारहरूमा सहभागी हुने। अब मेरो यसपछिको काम चाहिँ शिक्षालयमा शिक्षा अधिकृतको रूपमा एउटा इन्स्ट्रक्टरको रूपमा जाने र चाहिँ अन्य हिमालहरूको पनि चढ्ने, कि त चढ्ने नत्र भने चाहिँ त्यो सिपलाई चाहिँ प्रदान गर्नलाई त्यसलाई बाँड्नलाई चाहिँ इन्स्ट्रक्टरको हिसाबले त्यसरी काम गर्ने र सीमा सुरक्षालाई अझै मजबुत बनाउनेतर्फ नै उन्मुख हुन्छ मेरो उच्च पहाडी तथा हिमाली भेगहरूको त्यसमा।
ओके, एकदमै खुसी लाग्यो, समय दिनुभएको धेरै धेरै धन्यवाद। जुन किसिमको सफलता यहाँहरूले हासिल गर्नुभयो, आफ्नो आफ्नो सङ्गठनको एउटा रेकर्ड राख्नुभयो, यहाँ दुवैजनालाई धेरै धेरै बधाई र आगामी दिनको लागि सफलताको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा सशस्त्र प्रहरी बलका पहिलो सगरमाथा आरोही इन्सपेक्टर सुरज पौडेल र नेपाल प्रहरीका पहिलो सगरमाथा आरोही पुरुषोत्तम नेपालीसँग सगरमाथा आरोहण गर्दाका क्षणहरू कस्तो रह्यो यो बारेमा हामीले कुराकानी गऱ्यौँ। उहाँका भोगाईहरू आज हामीले सुन्यौँ, एकदमै खुसी लाग्यो। र यी दुईजना व्यक्तित्वले हामी नेपाली र आआफ्नो सङ्गठनको जुन किसिमले एउटा इज्जत राख्नुभएको छ, शान संसारभर चिनाउन सफल हुनुभएको छ, यस्ता व्यक्तित्व, विशिष्ट व्यक्तित्वसँग मैले कुराकानी गर्न पाएँ, एकदम खुसी लाग्यो। र दुवैजनालाई, सुरजजी र पुरुषोत्तमजीलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।